चौथो चरणको कामदार छनोट इस्यु डेट 2025 पनि सार्वजनिक गरिसकेको छ। इपिएस कोरिया शाखाबाट चाहिँ अब अक्टोबर 21 गते तारिकदेखि हैन अक्टोबरको 30 तारिकसम्म चाहिँ इस्यु डेट रहने हुनेछ र रोस्टरमा बस्नुभएको सम्पूर्ण साथीहरूले केही राहत मिलेको छ। यत्रो लामो समयपछि हैन इस्यु डेट भयो, इस्यु नभएर धेरै तनावमा रहनु भएको थियो भने चाहिँ अब चाहिँ इपिएस कोरिया शाखाद्वारा चाहिँ हैन नयाँ सूचना प्रकाशित गरिसकेको छ कि चौथो चरणको कामदारको छनौटको बारेमा र अक्टोबरबाट चाहिँ तपाईँहरूको इस्यु डेट चाहिँ सुरु हुँदैछ है भन्ने चाहिँ यस प्रकारको रहेको छ। सन् 2025 को लागि चौथो चरण फोर्थ राउन्ड विदेशी कामदार छनौट प्रक्रिया इस्युका लागि मिति र कोटा निम्नअनुसार रहेको छ। कोटा सम्बन्धी जानकारी उत्पादन क्षेत्र म्यानुफ्याक्चरतर्फ चाहिँ 13,062 जना सबै राष्ट्रबाट, पानी जहाज निर्माण सिप बिल्डिङतर्फ चाहिँ 500 जना सबै राष्ट्रबाट, कृषि तथा पशुपालन एग्रिकल्चर एन्ड लाइफ स्टक क्षेत्रतर्फ चाहिँ 1878 जना सबै राष्ट्रबाट छ है। र माछा मार्नेतर्फ चाहिँ 1662 जना सबै राष्ट्रबाट, निर्माण कन्स्ट्रक्सन उद्योगतर्फ चाहिँ 356 जना सबै राष्ट्रबाट र सेवा सर्भिसतर्फ चाहिँ 596 जना सबै राष्ट्रबाट भने टोटल जम्मा चाहिँ 18,054 जना चाहिँ टोटल सम्पूर्ण राष्ट्रबाट चाहिँ हैन इस्यु गराउने र अब नेपाललाई के कति कोटा दिन्छ त्यस सम्बन्धी थप अपडेटहरू आउनेछ र आशा गरौँ नेपालबाट पनि धेरैभन्दा धेरैको इस्यु होस्। र मिति सम्बन्धी जानकारी रोजगारदाता कम्पनीले मागको आवेदन दिने 2025 सेप्टेम्बर 15 गतेदेखि 26 गतेसम्म चाहिँ कम्पनीहरूले चाहिँ हैन यो कामदार चाहियो भनेर चाहिँ माग गर्न पाइनेछ। सबै राष्ट्रलाई हैन कम्पनीको कोरियाको सबैले माग पत्र पठाउँछ। त्यसपछि भनेको म्यानुफ्याक्चर र सिप बिल्डिङतर्फ कामदारको छनौट भनेको 2025 अक्टोबर 21 गतेदेखि 24 गतेसम्म चाहिँ हजुरको इस्यु हुनेछ म्यानुफ्याक्चर प्लस सिप बिल्डिङ क्षेत्रतर्फ। र एग्रिकल्चर एन्ड लाइभ स्टक क्षेत्रतर्फ चाहिँ सर्भिस कन्स्ट्रक्सनतर्फ चाहिँ फिसरीतर्फ चाहिँ अब 2025 को अक्टोबर 27 गतेदेखि अक्टोबर 30 तारिकसम्म चाहिँ इस्यु डेट रहेको छ र यी इस्यु डेटमा तपाईँहरूको इस्यु हुनुपर्नेछ। त्यसपछि तपाईँहरूको हैन इस्यु पछिको पश्चात प्रोसेसहरू सुरु भइहाल्छ। आशा गर्छु रोस्टरमा रहेको सम्पूर्ण साथीभाइ विद्यार्थीहरूको सम्पूर्णको इस्यु होस् र कोरिया जाने सपना पनि छिटोभन्दा छिटो पुरा होस् र धेरै समयपछि हैन इस्यु नभएर एकदम तनाव भइरहेको थियो, अस्ति भर्खर आन्दोलन पनि भएको थियो भने अब इस्यु डेट सार्वजनिक भएको छ र केही राहत मिलेको छ है। त सबैको इस्यु होस्। हस्त धन्यवाद। जय नेपाल इपिएस।